नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र यस्तै अन्य प्रकारका भिडियो हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आज बजारमा पाँचवटा कम्पनी सर्किट लेभलमा कारोबार भएको छ। CRBL, OMPL, GRDBL, BEDC, Pure Energy लगायतका कम्पनीहरू सर्किट लेभलमा कारोबार भएको देख्न सकिन्छ। आज डेभलपमेन्ट ब्याङ्क मजासँग बढेको देख्न सकिन्छ भने माइक्रो फाइनेन्सका पाँचवटा कम्पनीहरू मजाले घटेको देख्न सकिन्छ। आज माइक्रो फाइनेन्समा राम्रै फल आएको देख्न सकिन्छ। कारोबारको हिसाबले युपिसिएल, राधी, एनजिपिएल, एसएचपिसी र बिपिसिएलमा उत्कृष्ट कारोबार भएको देख्न सकिन्छ भने कित्ताको हिसाबले युपिसिएल 14 लाखभन्दा बढी कित्ता कारोबार भएको देख्न सकिन्छ। त्यस्तै आज 85वटा कम्पनीका लगानीकर्ताले कमाउँदै गर्दा 161वटा कम्पनीका लगानीकर्ताले गुमाएको देख्न सकिन्छ भने सेक्टर वाइज हेर्दै गर्दा आज banking, development bank, hydro power, manufacturing र म्युचुअल फन्ड अनि ट्रेडिङ इन्डेक्स बढेको देख्न सकिन्छ भने finance, hotel and tourism, investment, life insurance, micro finance, non life insurance र अदर इन्डेक्स भने घटेको देख्न सकिन्छ। अब हामी जाउँ टेक्निकल एनालाइसिसतर्फ। टेक्निकलतर्फ हेर्दै गर्दा के देखिन्छ त भन्दाखेरि आज बजारमा एउटा क्यान्डल बनेको छ, इन्डिसिजन क्यान्डललाई बनेको देख्न सकिन्छ, डोजी क्यान्डल बनेको छ। यसले चाहिँ बजार एउटा जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइनको जुन एउटा सपोर्ट लेभल थियो त्यो सपोर्ट लेभलमा आएर बजार फर्किएको देख्न सकिन्छ। फर्किएको हुनाले 2692 को एउटा नजिकको रेसिस्टेन्ट लेभल छ, त्यो रेसिस्टेन्ट लेभललाई यदि भोलिको दिनमा ब्रेकआउट गर्छ भने हामीले 2740 सम्मको टार्गेट राख्न सक्छौँ। 2740 सम्मको टार्गेट राख्न सक्छौँ र 2692लाई यदि ब्रेकआउट गर्दैन र घटेर आउँछ भने 2605 को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ। 2740सम्म पुग्ने सम्भावना देखिन्छ बढेर जाँदै गर्दा भने 2740लाई यदि रिटेस्ट गर्यो भने चाहिँ 2605 को आसपासमा आउन सक्छ, त्यहाँसम्म आउने सम्भावना चाहिँ देखिन्छ नेप्सेको। अब हामी यो के होला त बजार भन्ने विषयमा कुरा गरौँ। बजारमा जुन किसिमको भोलम आइरहेको छ त्यो भोलम एभरेज भोलम आइरहेको देख्न सकिन्छ। पछिल्लो समय खासै भोलम आउन सकेको छैन, राम्रो भोलम आउन सकेको छैन, एभरेज 6-7 अरबको भोलम आइरहेको देख्न सकिन्छ। यसरी हेर्दै गर्दा बजेटको मुखमा पनि बजार बढ्न नसक्नुको मुख्य कारण भनेको लगानीकर्तामा भएको दोधार र आज अलिकति संसदमा चाहिँ हङ्गामा हुनु, संसद प्रतिरोध हुनुको कारणले बजारमा एउटा अलिकति राम्रोसँग चाहिँ बजार बढ्न सकेको छैन। त्यो अलिकति लगानीकर्ता चाहिँ पर्ख र हेरको अवस्थामा रहेको देख्न सकिन्छ आजको बजारलाई विश्लेषण गर्दै गर्दा। यदि भोलि बढ्छ र 2692 को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई ब्रेकआउट गर्छ भने हामीले 2740 को आसपाससम्म पुग्ने अपेक्षा गर्न सक्छौँ र त्योभन्दा माथि जान्छ भने चाहिँ कहाँसम्म जान सक्छ भन्दाखेरि 2931 को आसपाससम्म पुग्न सक्ने देखिन्छ। अब हामी जाउँ ब्याङ्किङ इन्डेक्समा। ब्याङ्किङ इन्डेक्समा के देखिन्छ भन्दा ब्याङ्किङ इन्डेक्समा आज एउटा ह्यामर क्यान्डल बनेको देख्न सकिन्छ, जुन क्यान्डलले बजारमा लाई पिकअप गर्ने सम्भावना देखिन्छ। यसले के देखिन्छ भन्दा एउटा रिभर्सलको सङ्केत गरेको छ। ब्याङ्किङ इन्डेक्स अब बढेर जाँदै गर्दा हामीले यो 1438 को जुन रेस लेभल छ त्यहाँसम्म पुग्ने अपेक्षा गर्न सक्छौँ, तर घटेर आउँछ भने 1342 को सपोर्ट लेभलसम्म आइपुग्न सक्ने देखिन्छ र बढेर जाँदा हामीले 1437 को आसपाससम्म ब्याङ्किङ इन्डेक्स पुग्ने सम्भावना देख्न सक्छौँ। ब्याङ्किङ इन्डेक्सको आजको जुन एउटा क्यान्डल बनेको छ, रिभर्सल क्यान्डल बनेको छ, जसले ब्याङ्किङ इन्डेक्सलाई अलिकति केही हदसम्म बढाउन सक्छ भन्ने अपेक्षा गर्न सक्छौँ। हाइड्रो पावरमा आज इन्डिसिजन क्यान्डल बनेको छ, 3457को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई ब्रेकआउट गर्न खोजेको थियो, सकेन। यदि भोलिको दिनमा हाइड्रो पावर इन्डेक्सले 3457 को रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गरेर जान्छ र यो ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभललाई पनि ब्रेकआउट गर्छ भने हामीले फेरि 3611, 3611सम्मको टार्गेट हाइड्रो पावर इन्डेक्समा राख्न सक्छौँ। तर यदि भोलि बढेन र घटेर रेड क्यान्डल बन्यो र 3397 को आसपाससम्म आइपुग्यो भने चाहिँ त्यहाँबाट घटेर आयो भने चाहिँ हामीले 3397 को आसपाससम्म आइपुग्न सक्ने अपेक्षा गर्न सक्छौँ र बढेर जाँदै गर्दा 3611सम्म पुग्न सक्ने अपेक्षा चाहिँ गर्न सक्छौँ हाइड्रो पावर इन्डेक्सको। त्यस्तै म्यानुफ्याक्चरिङ इन्डेक्स आज बढेको देख्न सकिन्छ। यहाँबाट एउटा रिभर्सल क्यान्डल बनेर फर्किएको माइक्रो फाइनेन्स इन्डेक्समा आज पनि इन्डिसिजन क्यान्डल बनेको छ। 7200 म्यानुफ्याक्चरिङ इन्डेक्समा 7283 को जुन रेसिस्टेन्ट लेभल थियो त्यो रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्न खोजेको थियो तर सकेन। यदि भोलिको दिनमा बढेर 7283 को रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्छ भने र यो ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभलसम्म पुग्छ भने चाहिँ यो रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्छ भने चाहिँ हामीले 7405 को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म पुग्ने अपेक्षा गर्छौँ र त्योभन्दा माथि जान्छ भने चाहिँ कहाँसम्म भन्दा 8000 को आसपाससम्म म्यानुफ्याक्चरिङ सेक्टर जान सक्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
त्यस्तै होटल इन्डेक्स हेर्नुहुन्छ भने होटल इन्डेक्समा आज इनिसियल क्यान्डल बनेको छ, सपोर्ट एरियामा आइपुगेको छ, 6653 को सपोर्ट लेभलबाट फर्किने सम्भावना देखिन्छ र यहाँबाट फर्केर जाँदै गर्दा हामीले 7122 को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म पुग्ने अपेक्षा गर्न सक्छौँ होटल इन्डेक्सको। होटल इन्डेक्स 6653 को सपोर्ट लेभलको नजिकै आइपुगेको छ, यहाँबाट फर्केर जाँदै गर्दा हामीले 7122 को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म जान सक्ने चाहिँ अपेक्षा गर्न सकिन्छ भने घटेर आउँदै गर्दा 6653 सम्म आउँछ, त्योभन्दा तल आयो भने 6540 सम्म आउने देखिन्छ। त्यस्तै अर्को हामी हेरौँ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्क के दिन्छ भन्दा आज ग्रिन क्यान्डल बनेको छ, डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई रिटेस्ट गरेको छ। यसले यदि यसलाई भोलि ब्रेकआउट गर्छ भने हामीले 5581सम्मको टार्गेट राख्न सक्छौँ र त्योभन्दा माथि जान्छ भने 5695सम्मको टार्गेट राख्न सक्छौँ। तर यदि घटेर आउँछ भने चाहिँ 5242को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आइपुग्न सक्ने अपेक्षा गर्न सकिन्छ डेभलपमेन्ट ब्याङ्कको। अब अदर इन्डेक्स हेर्नुहुन्छ भने अदर इन्डेक्स 2340मा सपोर्ट लिएको देख्न सकिन्छ। यहाँ सपोर्ट लिएर फर्किँदै गर्दा हामीले 2503सम्मको टार्गेट राख्न सक्छौँ। 2503 2503को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म पुग्ने अपेक्षा गर्न सकिन्छ र त्यहाँ गएर रिटेस्ट गर्ने सम्भावना चाहिँ देखिन्छ। त्योभन्दा माथि गयो भने 2624सम्म पुग्न सक्ने देखिन्छ। अहिलेलाई यो 2340मा सपोर्ट लिन्छ महत्त्वपूर्ण कुरा हो। यहाँ सपोर्ट लिएन, यदि घटेर आउँछ भने त 2225सम्म आइ नै हाल्छ, तर यहाँ सपोर्ट लिएर फर्क्यो भने चाहिँ 2503को आसपाससम्म पुग्न सक्छ other index. Non life insurance हेर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्स डाउन ट्रेन्डमा छ, ट्रेन्ड लाइन अप ट्रेन्डको ट्रेन्ड लाइनको जुन सपोर्ट लेभलमा आइपुगेको छ, यो आइपुग्न लागेको छ। यो सपोर्ट लेभलबाट सपोर्ट लिएर फर्किन्छ भने चाहिँ हामीले यहाँसम्मको फेरि एकचोटि चाहिँ 12839, 12704को पहिलो रेसिस्टेन्ट लेभल, दोस्रो 12839 र तेस्रो भनेको यो ट्रेन्ड लाइन र यो ट्रेन्ड लाइनसम्म पुग्न सक्ने देखिन्छ। यदि घटेर आउँछ र यो ट्रेन्ड लाइनमा सपोर्ट लिन सकेन भने चाहिँ 12213सम्म आइपुग्न सक्ने सम्भावना चाहिँ नन लाइफ इन्सुरेन्सको देखिन्छ। फाइनेन्स इन्सुरेन्स हेर्नुहुन्छ, फाइनेन्स सेक्टर हेर्नुहुन्छ भने फाइनेन्स सेक्टर आज पनि घटेको छ, सपोर्ट लेभलको नजिकै छ, 2371को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आइपुग्न सक्ने देखिन्छ। त्यहाँ आइपुगेर सपोर्ट लिएन, घट्यो भने 2289सम्म आइपुग्छ र यदि यहाँबाट फर्किन्छ 2289बाट फर्किन्छ भने फेरि हामीले 2583सम्म पुग्न सक्ने अपेक्षा राख्न सक्छौँ। 2676सम्म पुग्न सक्ने सम्भावना पनि फाइनेन्स सेक्टरको देखिन्छ। माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स लगातार 2 दिन घटेको छ, लगातार 5-7 दिन बढेको माइक्रो फाइनेन्स इन्डेक्स लगातार 2 दिन घटेको छ। घट्दै गर्दा कहाँसम्म आउन सक्छ भन्दा 4739को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ र त्यो एउटा यो 4739को सपोर्ट लेभल एउटा महत्त्वपूर्ण सपोर्ट लेभल हो भने अर्को भनेको यो ट्रेन्ड लाइन महत्त्वपूर्ण सपोर्ट लेभल हो। यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर फर्केर जान्छ भने चाहिँ हामीले माइक्रो फाइनेन्स सेक्टर 5395को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म पुग्न सक्ने चाहिँ अपेक्षा गर्न सक्छौँ माइक्रो फाइनेन्स इन्डेक्सको। भने घटेर आउँछ भने त 4597सम्म आउन नै सक्छ। ट्रेडिङ इन्डेक्स हेर्नुहुन्छ भने ट्रेडिङ इन्डेक्स यही एरियामा साइडवेज नै जाने सम्भावना देखिन्छ, यहाँ साइडवेज जान्छ। म्युचुअल फन्ड हेर्नुहुन्छ भने म्युचुअल फन्ड यही एरियामा साइडवेज जाने सम्भावना देखिन्छ, साइडवेज नै जाने सम्भावना बढी देखिन्छ म्युचुअल फन्डको। इन्भेस्टमेन्ट सेक्टर हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टर के देखिन्छ भन्दा इन्भेस्टमेन्ट सेक्टरमा आज अन्डिस्टेन्ट क्यान्डल बनेको छ, घट्दो क्रममा रहेको छ। यो 109को सपोर्ट लेभलसम्म आउन सक्छ, 109को सपोर्टमा आएर फर्किने सम्भावना देखिन्छ। 109को आसपाससम्म चाहिँ इन्भेस्टमेन्ट इन्डेक्स आउन सक्छ। 295 एचआइडिसिएल आउन सक्छ। समग्रमा सबै सेक्टरहरूको एनालाइसिस सकियो। भोलिको दिनमा अरू भिडियोहरू लिएर पनि आउनेछु भन्दै आजलाई तपाईँहरूमा बाइदिने जमर्को गरेँ। हजुरहरूको दिन शुभ रहोस्। All the best. Thank you so much.